नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने अडान लिएका छन्। बुधबार साँझ नेकपा एमालेका 8 मन्त्रीको राजीनामासँगै समर्थन फिर्ता भएपछि अल्पमतमा परिसकेका उनले संसद फेस गर्ने अडान लिएका हुन्। राजीनामा पत्र बोकेर बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मन्त्रीहरूसँगको छलफलमा उनले 30 दिनसम्म सरकारमै रहने अडान लिएका छन्। बिहिबार बिहान राजीनामा पत्र बोकेर पुगेका रासोपाका मन्त्रीहरूसँग दाहालले 1.5 घण्टा लामो संवाद गरेका थिए। प्रधानमन्त्री प्रचण्डले आफूले संसदबाट विश्वासको मत लिने र सहयोग गर्न भनेपछि राजीनामा नदिने भएको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। राजीनामा बुझाउन गएका थियौँ, सम्माननीय प्रधानमन्त्रीले छलफल गर्नु पर्यो भन्नुभयो, कुरा गर्यौँ। उनले भने आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्छु, संसदलाई फेस गर्छु भन्नुभयो। ठिकै छ भनेर हामी फर्कियौँ। रासोपाले प्रधानमन्त्रीलाई छिट्टै विश्वास मत लिन आग्रह गरेको छ। हामी अर्को गठबन्धन र सरकारमा जाँदैनौँ, हामीले प्रधानमन्त्रीलाई जतिसक्दो छिटो संसदलाई फेस गर्नुहोला भनेका छौँ। उनले भने अर्को गठबन्धन विश्वास गर्न लायक छैन, विश्वास मत लिने बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ भनेका छौँ। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।